महिनावारीका समयमा सरसफाई, पोषणयुक्त खानपिन र आराम पाउनुपर्ने किशोरीहरूको मत। महिनावारी स्वच्छता दिवसमा स्वास्थ्य कार्यालय कञ्चनपुरले वक्तृत्व कलाको आयोजना गरेको छ। महिनावारी स्वच्छता दिवसको अवसरमा आज मङ्गलबार स्वास्थ्य कार्यालय कञ्चनपुरले किशोरीहरूका लागि वक्तृत्व कला आयोजना गरेको हो। महिनावारी मैत्री समाजका लागि हातेमालो भन्ने नारा रहेको दिवसमा महिनावारी हुँदा किशोरीहरूमा चुनौती विषयक वक्तृत्व कलामा 2 दर्जन बढी किशोरी सहभागी रहेका थिए। 1 दर्जन किशोरी विद्यार्थीहरूले वक्तृत्व कलामा आफ्नो प्रस्तुति राखेका थिए। उनीहरूले महिनावारीको सामाजिक मूल्य मान्यताले किशोरीहरूमा चुनौती रहेको र यो परिवर्तन हुनुपर्ने बताएका छन्। आजको युगमा समेत महिनावारीकै विषयले ज्यानसम्म जाने गरेका तथ्य प्रस्तुत गरेका थिए। यस्तै महिनावारी मानव जीवनका लागि आवश्यक भएर खुसी हुनुपर्नेमा दुखी हुनुपर्ने अवस्था रहेको अवस्था दर्शाएका थिए। महिनावारीमा सरसफाइ गर्नुपर्ने, पोषणयुक्त खानपिन र आराम पाउनुपर्ने मत किशोरीहरूले राखेका थिए। उक्त वक्तृत्व कलामा सरस्वती मावि महुलियाकी कक्षा 9 की छात्रा सुदीक्षा भट्ट प्रथम, भुवनेश्वरी मावि कक्षा 10 की छात्रा अनिशा पन्त द्वितीय, सार्का एजुकेसन फाउन्डेसन कक्षा 9 की छात्रा निर्देशिका जोशी तृतीय र ज्ञानदीप मावि कक्षा 8 की छात्रा साक्षी जोशी सान्त्वना पुरस्कार प्राप्त गरेका थिए। कार्यक्रममा स्वास्थ्य कार्यालयका निमित्त प्रमुख उद्धव बहादुर ठगुन्ना, अधिकृत लीला जोशी, भीमदत्त नगरपालिकाका प्रास दिपेन्द्र विष्ट, शिक्षा समन्वय इकाइका प्रास दीपक कुँवर, स्वास्थ्य कार्यालय कञ्चनपुरका सिद्धराज भट्ट, जनक बहादुर कुँवर, कपिलदेव जोशी, ममता जोशी लगायतका कर्मचारीहरू र विभिन्न विद्यालयका शिक्षक शिक्षिकाहरूको सहभागिता रहेको थियो।
वक्तृत्व कला प्रतियोगितामा सहभागिता जनाउनुभएका आजका मुख्य आकर्षक भावी देशका कर्णधार हाम्रा छात्र एवं छात्रा भाइ बहिनीहरू र हामी यो महिनावारी हुँदा किशोरीहरूमा हुने चुनौतीको बारेमा हामीभन्दा हामी स्वास्थ्यमा काम गर्ने थुप्रै यहाँभन्दा यहाँको जुन अहिलेको हामीले प्रस्तुति हेऱ्यौँ, यो प्रस्तुतिबाट थुप्रै कुराहरू यहाँले चाहिँ जनाउनु भएको छ। यो चाहिँ अब होइन नेचुरल फेनोमेना हो होइन, अब किशोर अवस्थामा आउने कुरादेखि लिएर यहाँहरूले भोग्नुभएको आफ्ना एक्सपिरियन्स अथवा आफ्नो चाहिँ समुदाय वरिपरि यहाँले देख्नुभएको भोग्नुभएका कुराहरू थुप्रै कुराहरू यहाँ आएका छन् र हामीले यी कुराहरूबाट थुप्रै कुरा आगामी दिनमा यसका लागि के गर्नुपर्छ भन्ने कुराको पनि आगामी दिनमा हाम्रा कार्यक्रमहरू तय गर्नुपर्ने अथवा यति हुँदै गर्दा हामी के छ भने हाम्रा चाहिँ विभिन्न अब अहिले प्रदेश छ, हाम्रो सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, यसका लागि पनि यसका लागि के गर्नुपर्छ भन्ने कुराको बारेमा केही प्लानहरू, के कार्यक्रमहरू, जनचेतना अवेरनेसका लागि के कार्यक्रमहरू गर्नुपर्छ, यस्तै वक्तृत्व कलादेखि लिएर अरू अवेरनेसका के कार्यक्रम गर्नुपर्छ भन्ने कुराको यसले हामीलाई घचघचाएको छ। यद्यपि स्थानीय तहमा पनि यसका लागि केही बजेट छुट्याउने अथवा केही जनचेतना स्कुल हेल्थ प्रोग्रामहरूको लागि केही बजेट छुट्याउनेदेखि लिएर प्रदेश सरकारबाट के गर्न सकिन्छ र यस के अरे सङ्घीय सरकारले यसमा के गर्नुपर्छ भन्ने कुराको पनि हामीले चाहिँ यहाँ प्लानिङ गरेर फरवर्ड गर्नुपर्ने कुराहरू हामीले चाहिँ यहाँ महसुस गरेका छौँ।